नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। आज हामी मंगलबार जन्मिने व्यक्तिहरूको स्वभावको विषयमा, मंगलबार जन्मिने व्यक्तिहरूको जीवनमा शुभ अशुभ के कस्तो छ यो विषयमा केही जानकारी दिँदैछौँ। हाम्रो जानकारी यहाँहरूलाई कस्तो लाग्छ तपाईहरुले कमेन्टमा जानकारी दिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। र तपाईको मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट बक्समा हामीलाई लेखेर कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टको आधारमा हामी तपाईका क्वेसनहरू छन् यिनीहरूको हामी जानकारी दिने प्रयास गर्नेछौँ। र मंगलबार भनेको विशेष गरेर मंगलबार छ, यो मंगलबार भनेको मंगल ग्रहको बार हो। मंगल ग्रह भनेको चाहिँ सेनापति हो। मंगलबार जन्मिने व्यक्तिहरूलाई मंगल ग्रहले प्रतिनिधित्व गरेको हुन्छ, मंगल ग्रहको प्रभाव रहन्छ। त्यसैले मंगलबार जन्मिने व्यक्तिहरू अलिकति रिसाहा, अलिकति कडा, यो खालको कुराहरू चाहिँ यसले ल्याइदिन्छ। प्राकृतिक ग्रह हो मंगल ग्रह भनेको। प्राकृतिक ग्रह भएका कारणले गर्दाखेरि प्रकृतिमा पनि कहिलेकाहीँ शुभ कहिलेकाहीँ अशुभ खालका घटनाहरू घटि नै राखेका हुन्छन् र मंगलबार जन्मिने व्यक्तिहरूमा पनि जीवनमा कहिलेकाहीँ सुख कहिलेकाहीँ दुःख यो खालको कुराहरू पनि प्रायः चाँडो चाँडो हुने खालको अवस्थाहरू देखिन्छ। त्यसैले मंगलबार जन्मिने व्यक्तिहरूमा चाहिँ पराक्रमी हुन्छन्, पुरुषार्थ एकदमै राम्रो हुन्छ, अग्रताको प्रतीक मानिन्छ। केही साहसिक कामहरू गर्नु पर्यो, केही साहसिक कुराहरूमा अगाडि बढ्नु पर्यो भने मंगलबार जन्मेका व्यक्तिहरू अगाडि हुन्छन्, जहिले पनि साहसमा एकदमै राम्रो मानिन्छ। र मंगलबार जन्मिने व्यक्तिहरू चाहिँ सेनापतिहरू र युद्धतिरको कुराहरू विशेष गरेर चाहिँ यिनीहरूको लागि चाहिँ त्यो क्षेत्रमा चाहिँ विशेष शुभ र राम्रो रहन्छ। मंगल ग्रह भनेको अलिकति झैझगडाको ग्रह पनि हो। तपाईँको जन्म मंगलबार भएको छ, कुण्डलीमा पनि मंगल ग्रहको अवस्था कमजोर छ भने अनावश्यक खालको झैझगडामा फस्ने खालको सम्भावनाहरू हुन सक्छ। त्यसैले यसलाई चाहिँ अलिकति सावधानीपूर्वक आफ्नो जीवनलाई चाहिँ यहाँहरूले अगाडि बढाउन सक्नुहुन्छ। मंगल ग्रह भनेको सानो शरीर भएको ग्रह मानिन्छ, धेरै ठुलो मानिँदैन, धेरै सानो पनि होइन, धेरै ठुलो पनि होइन, ठिक्क खालको जिउडाल भएको ग्रह हो। त्यसैले मंगलबार जन्मेका व्यक्तिहरूमा चाहिँ ठिक्क खालको शरीर, पहेँलो आँखा, अलिकति चञ्चलता र अलिकति यहाँ चाहिँ अधैर्य खालको कुराहरू चाहिँ ल्याइदिन्छ। तपाईँको जन्म मंगलबार भएको छ र तपाईँमा चाहिँ केही चाहिँ मंगलको गुणहरू अलिकति नराम्रो छन् अथवा राम्रो छन्, यो आफ्नो बानी व्यवहार हेरेर पनि तपाईँले थाहा पाउनु सक्नुहुनेछ। र मंगलबारको दिन तपाईँहरूले हनुमान र गणेशको पूजा गरेर हनुमान र गणेशलाई चाहिँ यहाँहरूले आफ्नो इष्ट बनाएर अथवा आफ्नो चाहिँ पूजाको लागि चाहिँ यहाँहरूले हनुमान र गणेशको पूजा गरेर अगाडि बढ्न सक्नुहुन्छ। रातो रङ यहाँहरूको लागि एकदमै राम्रो रहन्छ। मंगल ग्रह पनि क्षेत्रीय खालको ग्रह हो, त्यसैले क्षेत्रीय स्वभावहरू मंगलबार जन्मेका व्यक्तिहरूमा हुने गर्छ। र दिशा भने दक्षिण दिशा चाहिँ शुभ रहन्छ। अलिकति रगत सम्बन्धी केही खालको समस्याहरू ल्याइदिने खालको अवस्थाहरू मंगल ग्रहले ल्याउँछ। त्यसैले मंगलबार जन्मेका व्यक्तिहरूले चाहिँ विशेष गरेर काटमारको कामहरू चाहिँ नगरेकै राम्रो मानिन्छ र सकेसम्म झैझगडाबाट, हत्या हिंसाबाट टाढा रहेको राम्रो मानिन्छ। र मंगलबार जन्म भएका व्यक्तिहरू पराक्रमी हुने भएका कारणले गर्दा पराक्रम गर्ने क्षेत्रमा, मेहनत गर्ने क्षेत्रमा र केही समाजलाई केही परिवर्तन गर्ने क्षेत्रमा चाहिँ विशेष राम्रो र विशेष शुभ योगदान रहने हुन्छ। मंगलबार जन्मिने व्यक्तिहरूको लागि चाहिँ समग्रमा चाहिँ मंगलबारको दिन हनुमान अथवा गणेशको पूजा आर्चना गरेर अगाडि बढ्नुहोला। धन्यवाद।